नेपालको तेस्रो ठूलो जनसङ्ख्या भएको मगर समुदायको साझा अधिकारमुखी संस्था नेपाल मगर संघको 13औं राष्ट्रिय महाधिवेशन यही जेठ 8, 9 र 10 गते काठमाडौँमा हुने भएको छ। महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनदेखि संगठनको भावी कार्यदिशासम्म तय गरिने संघले जनाएको छ। नेपाल मगर संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 13औं राष्ट्रिय महाधिवेशनको अन्तिम तयारी पूरा भएको जानकारी दिएको छ। ऐतिहासिक मगरात सभ्यता र प्राचीन संस्कार संस्कृतिको जगमा मगरात दर्शन निर्माण गरौं, समृद्ध मगर समाज निर्माणको पक्षमा 13औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौं भन्ने मूल नारासहित महाधिवेशन आयोजना गर्न लागि हो। महाधिवेशनको उद्घाटन कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने र उद्घाटन पूर्व अर्थमन्त्री तथा प्रतिनिधि सभा सदस्य वर्षमान पुनले गर्ने कार्यक्रम रहेको छ। उद्घाटन सत्र अघि मगर समुदायको मौलिक संस्कृति, वेशभूषा र पहिचान झल्किने सांस्कृतिक र्याली भृकुटी मण्डपबाट सुरु भएर पुतली सडक हुँदै कमलादी पुगेर सभामा परिणत हुने नेपाल मगर संघका महासचिव टेक नामजाली मगरले जानकारी दिनुभएको छ।
महाधिवेशन उद्घाटन समारोह नेपाल मगर संघका सल्लाहकार पूर्व अर्थमन्त्री माननीय वर्षमान पुन मगरज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न हुने कार्यक्रम रहेको छ। यस अवसरमा मगर समुदायको मौलिक वेशभूषा, संस्कृति तथा पहिचान झल्काउने झाँकीसहितको सांस्कृतिक र्याली भृकुटी मण्डपबाट बिहान 11 बजे प्रारम्भ भई पुतली सडक हुँदै कमलादी हुँदै नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा पुगेर औपचारिक सभामा परिणत हुनेछ।
देशभरका 68 जिल्ला, 7 प्रदेश समिति, 9 भातृ संस्था र 13 प्रवास शाखाबाट करिब 700 प्रतिनिधिको सहभागिता रहने संघले जनाएको छ। संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नु मात्र नभई संगठनात्मक पुनर्संरचना, आदिवासी जनजातिको अधिकार, सांस्कृतिक अस्तित्व, भाषिक विविधता र समावेशी प्रतिनिधित्व जस्ता विषयमा नीतिगत बहस समेत गर्ने बताउनु भएको छ।
हामीले एउटा कार्यनीतिक रूपमा हामीले गहन योजना बनाउनेछौँ। खुल्ला काठमाडौँ युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयमा समेत हामीले मगर भाषा संस्कृतिमा केन्द्रित भएर हामीले मास्टर डिग्री पढाउने तयारी गरिरहेको कुरामा त्यसलाई ठोस उपलब्धिमा अथवा प्राप्तिमा लैजानका लागि चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा हामी मेन ढङ्गले छलफल गर्नेछौँ।
महाधिवेशनको बन्द सत्र भने जेठ 9 गते र 10 गते नेपाल पुलिस क्लब भृकुटी मण्डपमा सञ्चालन हुने जनाइएको छ। विक्रम सम्वत 2039 फागुन 15 गते स्थापना भएको नेपाल मगर संघले ऐतिहासिक आन्दोलन र सामाजिक एकताको माध्यमबाट मगर समुदायलाई सङ्गठित गर्दै आएको छ। विगतदेखि मगर समुदायको पहिचान, भाषा, संस्कृति र अधिकार संरक्षणका मुद्दा उठाउँदै आएको नेपाल मगर संघले सङ्घीयता, समावेशी लोकतन्त्र र समानुपातिक सहभागिताको बहसमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेको छ।